नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ फाइनल्ली डिमार्ट एकाउन्टमा ट्रान्सफर भएको छ। यस कम्पनीको आइपिओ अब कहिलेदेखि नेप्सेमा कारोबारमा आउँछ अथवा तपाईले चाहिँ दोस्रो बजारमा कहिलेदेखि कारोबार गर्न पाउनुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीका लागि निष्कासन गरेको थियो भने दोस्रो चरणमा सर्वसाधारणका लागि यसले आइपिओ निष्कासन गरेको थियो र सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड भएको 2 हप्तापछि यस कम्पनीले आफ्नो सेयर रजिस्टर नियुक्त गरेपछि यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताको डिमार्ट एकाउन्टमा यस कम्पनीको सेयर जम्मा भएको छ। अब सम्भवतः अर्को हप्ताभित्र यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको ओपनिङ रेन्जको कुरा गर्नुहुन्छ भने नेप्सेमा क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको ओपनिङ रेन्ज भने 108.86 पैसादेखि 302.58 पैसासम्म रहेको छ र अब अर्को हप्ताभित्र यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने उच्च सम्भावना रहेको छ भने यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 302.58 पैसामा नै हुने उच्च सम्भावना रहेको छ। यदि तपाईले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10 किता आइपिओ हात पार्नु भएको छ भने तपाईले चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10 किता आइपिओबाट 10 देखि 15,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ। किनभने यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड भइसकेपछि यस कम्पनीको आइपिओमा नर्मल्ली 12 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना हुन्छ। त्यसको आधारमा तपाईले यस कम्पनीको 10 किता आइपिओबाट 10 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने यस कम्पनीको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले 15 देखि 20 दिन होल्ड गर्न सकेको खण्डमा 15 देखि 20,000 रुपियाँसम्म पनि कमाउन सक्नेछन्। अब क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड भएको खण्डमा भने माइक्रो सेक्टरका दोस्रो बजारमा 3वटा कम्पनी हुने भएका छन्। यहाँभन्दा अगाडि माइक्रो सेक्टरको पहिलो लिस्टेड हुने company Guardian Micro Life Insurance रहेको छ भने दोस्रो चाहिँ नेपाल माइक्रो इन्सुरेन्स रहेको छ भने तेर्सो चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स हुने भएको छ। अब भने दोस्रो बजारमा 3वटा माइक्रो सेक्टरका कम्पनीहरूको कारोबार हुने भएको छ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ हात पारेका लगानीकर्ताका लागि यो खुसीको खबर पनि हो, किनभने यो कम्पनीको आइपिओ को बाँडफाँड भएको 2 हप्ता नबित्दै यस कम्पनीको आइपिओ 10 किता हात पारेका लगानीकर्ताको डिमार्ट एकाउन्टमा सेयर ट्रान्सफर भएको छ भने अब आउने हप्ताभित्र चाहिँ यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने उच्च सम्भावना रहेको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ डिमार्ट एकाउन्टमा ट्रान्सफर भएको बारे। अब चाहिँ यस कम्पनीको आइपिओ कहिले नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ अथवा तपाईले यस कम्पनीको आइपिओ दोस्रो बजारमा कहिलेदेखि कारोबार गर्न पाउनुहुनेछ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ ओपनिङ रेन्ज नेप्सेमा कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो ल्याएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ र विभिन्न शेयर बजार सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।